नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा छथर जोरपाटी गाउँपालिका 5 परेवादिन निवासी मन्जु ओझा र छिमेकीहरू समेतको उपस्थितिमा 2082 साउन 26 गते यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि बिस्कुट, कोल र फ्रुटी वितरण गर्नुभएको छ। त्यसैगरी धनकुटा नगरपालिका 4 देब्रेबास निवासी बेनी कुमारी खड्का तथा छिमेकी सहितको उपस्थितिमा आश्रमवासी विद्यार्थीहरूको लागि मिति 2082 साउन 26 गते अन्तिम सोमबारका दिन फ्रुटी 2 कार्टुन र बिस्कुट 6 दर्जन वितरण गर्नुभएको छ। धनकुटा 1 हिले बजार निवासी विपिन थापा सपरिवार सहित यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि फ्रुटी 2 कार्टुन, बिस्कुट 4 दर्जन र नगद वितरण गर्नुभएको छ। धनकुटा पाखरीबास नगरपालिका 9 निवासी मोहन बहादुर श्रेष्ठ सपरिवारको उपस्थितिमा ज्येष्ठ नागरिकहरूको लागि चामल 20 केजी, मटर 2 केजी, चिनी 2 केजी, दाल 2 केजी, आलु 3 केजी, जिरा 100 ग्राम, तेल 1 लिटर, नुन 1 केजी, बेसार 100 ग्राम र बिस्कुट समर्पण गर्नुभएको छ। धनकुटा 4 देब्रेबास निवासी रिता राईबाट यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फ्रुटी 2 कार्टुन, बिस्कुट 2 दर्जन र नगद 11,000 रुपियाँ समर्पण गर्नुभएको छ। त्यसैगरी धनकुटा छथर जोरपाटी 2 निवासी कल्पना बस्नेत भट्टराई र विमला बस्नेतबाट आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि आलु 4 केजी र कोपी 10 केजी समर्पण गर्नुभएको छ। धनकुटा 6 नासल चोक निवासी दुर्गा घिमिरेबाट यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि फ्रुटी 1 कार्टुन र कोल 3 दर्जन वितरण गर्नुभएको छ। पाखरीबास नगरपालिका निवासी बनिता विश्वकर्मा प्लस कुमप विकबाट आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति 2 दर्जन बिस्कुट प्रदान गर्नुभएको छ। मोरङ पथरी 1 शनिसरे अन्नपूर्ण लाइन निवासी चन्द्र राई सपरिवार सहितको उपस्थितिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि सहयोग पुगोस् भनी भुजा 2 बोरा 6 केजी, फ्रुटी 2 कार्टुन, बिस्कुट 5 दर्जन, ड्रागन फ्रुट 40 पिस र गुड डे बिस्कुट 6 पाकेट वितरण गर्नुभएको छ। धनकुटा 7 0 पोइन्ट निवासी सावित्रा विश्वकर्माको आफ्ना पितृहरूका नाममा नगद 500 रुपियाँ सहित चामल 5 केजी र आटा 5 केजी समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि टप कुमारी खड्का धनकुटा उत्तरपानीबाट रु 1050 रुपियाँ, धनप खड्का प्लस बेनी कुमारी खड्का धनकुटा 4 देब्रेबासबाट रु 1005 रुपियाँ, मोहन बहादुर श्रेष्ठ पाखरीबास 13बाट रु 365 रुपियाँ, बिग्नी थापा धनकुटा 1 हिलेबाट रु 505 रुपियाँ, रिता राई धनकुटा 4बाट रु 11,000 रुपियाँ, रन्जु राई पथरी 1 शनिसरेबाट रु 1050 रुपियाँ, सीता तामाङ पथरी 1 शनिसरेबाट रु 550 रुपियाँ, सन्त तामाङ पथरी 1 शनिसरेबाट रु 1055 रुपियाँ, सङ्गीता रिजाली हिले 1बाट रु 500 रुपियाँ, पर्मिला देवी धनकुटा 1 हिलेबाट रु 1050 रुपियाँ र धनमाया श्रेष्ठ धनकुटा 7बाट रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।